यसको यी फेरि टुसा पलायो
ए अँ त नि, यता टुसा पला हो, यस्तै यस्तै त्यस्तो फुल्ने रहेछ।
फुल्नलाई
त्यसलाई त्यही नचलाइकन छोड्ने हो।
त्यसलाई चलाउने होइन।
ए
चिप्लो छ है एकदमै।
हजुर, ड्रागन फ्रुट यहाँ चाहिँ झन्डै कति छ होला क्षेत्रफल यहाँ चाहिँ हजुरको?
यहाँ 2 रोपनी
ए 2 रोपनी यहाँ खनियावासमा, 4-6 रोपनीमा।
4 रोपनी। यो चाहिँ दोस्रो पटक हो यो।
हजुर
पोहोर एक साल फल्यो होइन, अब अहिले चाहिँ यो असारमा एक साल कार्तिकसम्म फुल्छ।
हजुर हजुर,
फुल एकैचोटि फुल्छ। फुल्दाखेरिमा चाहिँ पनि निकै रमाइलो। त्यत्रो फुल चाहिँ एकैचोटि फुल्दा, एकैचोटि फुल्दा त यो फेरि अर्कै उमङ्ग हुन्छ, रौनकै अर्को हुन्छ।
त्यस्तै फुल्दो रहेछ। हजुर, ए रौनकै अर्को हुन्छ। यस्तो गरी फल्ने।
अनि 15-15 दिनमा पाक्ने, फुलेको एक महिना ठ्याक्कै पाक्छ।
हजुर हजुर
अब आज कति भयो? 21 होइन?
हजुर।
अब यो अर्को 20-21मा पाकिसक्छ यो फुलेको। फाट्टफुट्ट चाहिँ फुल
आज ड्रागन फ्रुटको बगानमा
फेरि
देखियो आदरणीय समाजसेवी नेता, पूर्व नेपाली कङ्ग्रेसका चाहिँ नगर सभापति, वर्तमान नेपाली कङ्ग्रेसको जिल्ला सदस्य महेन्द्र आचार्यको बगानमा आज ड्रागन फ्रुट हेर्ने अवसर मिल्यो। अझै धेरै त अब खनियावासमा नै रहेछ। उहाँ चाहिँ 4 रोपनी भने यहाँ 2 रोपनीमा। यो हजुरले त धेरै कति वर्ष भयो हजुर यो सुरु गर्नुभएको?
यो लगाएको 3 वर्ष भयो, 2 वर्षमा फल्यो पोहोर साल, अहिलेसित 3 वर्ष सुरु भयो।
यो कहाँबाट चाहिँ यस्तो चाहिँ आयो त नि हजुरलाई? यहाँ चाहिँ हामीले त बाहिर मात्रै होला भन्ने ठानेको थियौँ, बाटो हिँड्दाखेरि देखिन्थ्यो।
यो के भने नयाँ नयाँ जमानाको अब विभिन्न प्रकारको चाहिँ नयाँ आधुनिक कुराहरू आइरहने, त्यसो हुँदाखेरि तराईतिर चाहिँ लोकेन्द्र विष्टले लगाएको चाहिँ टिभीमा अनि फेसबुकहरूमा देखिने भएको हुनाले हाम्रो बाबुले त्यसको गर्नु पऱ्यो भनेर अनि झापाको उर्लाबारी गएर यसको बिरुवा ल्याएको।
हजुर हजुर।
एउटा बिरुवाको चाहिँ 250 त वहीँ परेको छ।
जम्मा कतिवटा बिरुवा लगाउनु भएको छ दुई ठाउँ गरी?
एउटा पोलमा 4वटा लगाइन्छ। यसबाट हाँगा आएकोलाई बढी भएको काटेर फालिन्छ।
यसको त लगानी पनि धेरै होला।
लगानी पनि धेरै नै भएको छ।
यस्तो तरिकाले पिल्लर बनाउनु पर्नेहरू यस्तो रहेछ।
पिलर बनाउनु पर्ने, अनि पिलर अब यही रड हाल्नुपर्छ।
हजुर
4 पाटामा 4वटा लगाइन्छ।
हजुर। टोटल कति जति हजुरको चाहिँ लगानी पर्यो होला?
लगानी त हाम्रो मिनिमम 30 चान्चुन पुगेको छ।
ए 30 लाख चान्चुन पुगेको छ। पोहोरको इन्कम खै फल दियो कति?
पोहोर साल 3देखि 4 लाख पऱ्यो होला।
ए अहिले चाहिँ कति उत्पादन भएको छ त्यसको?
अब अहिले पोहोर हिसाबमा अहिले राम्रो भएको छ। पोहोरभन्दा अहिले बढ्ने, अहिले डबल होला।
अनि यसको बजार पाउन त गाह्रो छ कि यहीँ घरबाट बिक्री भएको छ कि कस्तो छ?
अहिले यहीँ बागलुङमै, बागलुङ म्याग्दी पर्वतमा पनि हल्का जान्छ। अहिले अरू घरबाटै गएको छ।
ए यहीँबाट जान्छ?
बजारमा पनि 2-3 ठाउँमा छ।
ए हजुर। ए यहाँबाट लाँदै बजारमा पनि होलसेल मूल्यमा लाने बेच्ने।
हजुर, होलसेल मूल्यमा लाने। हजुर,
अनि अहिले यो प्रति केजी चाहिँ कति के कस्तो के छ?
हामीले यहाँबाट 500मा दिन्छौँ, बजारमा 600-700 छ,
ए हजुर। ए बजारमा 600-700। अब
700 750सम्म पनि।
जसो अब विदेशबाट आएको, बाहिरबाट इन्डियाबाट आएको भन्दा यो यहीँको चाहिँ
यो धेरै मिठो, धेरै ताजा।
मिठो फल भयो। ए त्यही त आज चाहिँ यस्तो मौका मिल्यो, यस्तो चाहिँ ड्रागन फ्रुटको चाहिँ हेर्ने अवसर मिल्यो।